दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा विशेष गरी हामी जनभावना र जनसरोकारसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थ विश्लेषक बोधराज न्यौपाने। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो हामी अहिले विशेष गरी सरकारको बजेट आउन लागेको अवस्थामा छौँ हैन। सरकारले योभन्दा धेरै पटक पहिला पहिला पनि बजेट त बनाएकै हो र बजेट बनाउने पक्षले जनमुखी भयो भन्ने र बजेट सुनिदिने पक्षले प्रतिपक्षले कुनै न कुनै आरोप लगाउने नेपालको लगभग प्रचलन बनिसकेको अवस्था हो हैन। अहिले यो बजेट अधिवेशनको अगाडि आएर विशेष गरी बजेट बनाउनेहरूलाई एउटा अर्थ विश्लेषक भएको हिसाबले पहिलाको बजेटलाई विश्लेषण गरेर भन्नु पर्यो भने के सुझाव दिन चाहनुहुन्छ?
मैले अर्थ मन्त्रालयमा गत वर्ष लगातार 2 वर्ष अगाडिसम्म यसपटक मैले त्यति चासो राखिनँ, किनभने सुन्ने मान्छे नै भएन। सुन्निँदै नसुन्ने त्यो हामीहरूका सुझावहरू लिएर गए पछाडि राख्ने, रेकर्ड गरेर तल रेकर्ड होइन दर्ता गरेर राख्ने, रेकर्ड गरेर राखेको भए केही सुझावहरूको मान्यता रहन्थ्यो। यद्यपि हामीले भनेकै कुरो बजेटमा आएन भन्ने कुरो चाहिँ भन्न खोजेको होइन। मैले प्रस्ताव राख्दै गर्दाखेरि आहा कति राम्रो प्रस्ताव बोकेर आउनुभयो, यसलाई चाहिँ सम्बन्धित मन्त्रालयबाट उठाएर लिएर आएर यसलाई त सम्बोधन गर्नै पर्छ भन्ने तत्कालीन अवस्थामा मैले आश्वासन पाएको छु। चाहे प्रकाश शरण महतसँगबाट होस्, चाहे मैले पुनसँगै होस्, वर्षमान पुनसँगै होस्, मैले दुइटै बजेटमा लागि परेको। मैले चाहिँ एउटा प्रोग्राम बोकेर गएको थिएँ, रैथाने खेतीको लागि सरकारले सब्सिडी दिनु पर्यो अथवा ग्रान्ट नै दिनु पर्यो, अनुदानै दिनु पर्यो र त्यो अनुदान चाहिँ 5 देखि 7 अरब रुपियाँ पैसा बराबर हुन्छ। 7 अरब रुपियाँ पैसाको बराबरको बजेट छुटाउँदाखेरि राज्यलाई कम्तीमा पनि 15 अरब रुपियाँ बराबरको चाहिँ राजस्व सङ्कलनमा आउने, त्यो सङ्कलनमा सुविधा हुन्छ र राज्यको झन्डै 20 देखि 25 अरब रुपियाँ पैसा चाहिँ हाम्रो आयात प्रतिस्थापन हुन्छ भनेर खाकासहित प्रस्तुति गरेर मैले बताएको थिएँ। तर धेरै राम्रो कुरो भन्नुभयो, उहाँले बुझ्न खोज्नुभएको कुरो त्यो पनि मैले करको प्रणाली, देशभित्र नगद रहने र हामीसँग आयात हुने, जस्तो गहुँ, तोरी, कोदो, फापर यी बालीहरूको लागि हामीले सिँचाइ गरिराख्नु जरुरत छैन अहिले, किनभने हाम्रो भूगोलमा जम्मै ठाउँ सिँचाइ पुग्छ भन्ने छैन। यो खेती गर्ने मान्छे सबैभन्दा निम्न वर्गको मान्छे छ र यो खेती गर्ने मान्छेहरूसँग अर्को कुनै ठाउँमा गएर एडजस्ट हुने अवस्था पनि छैन। पाखोबारी जिम्मा भएको मान्छेहरूसँग, त्यो पाखोबारी भएको मान्छेहरूलाई हामीले कोदो हामी बाहिरबाट आयात गरिरहेछौँ, फापर हामी बाहिरबाट आयात गरिरहेका छौँ, प्याज, लसुन त जम्मै तपाईँको झन्डै एक कन्टेनर लसुनको 50 लाख, मोर देन 50 लाखभन्दा माथि, 50 लाखभन्दा मोर देन 50 लाखभन्दा माथि, 50 लाखभन्दा माथि पैसा पर्छ जुन चाइनाबाट आउँछ।
50K
हामीले त्यो लसुन यहीँ त्यो टेक्नोलोजीले, अहिले त किसानहरूले त हरेक मोबाइलमा उतिखेरै उत्पादन गर्ने टेक्नोलोजीले भ्याएको छ होइन।
टेक्नोलोजी भित्र्याउने हो अहिले त।
अनि राज्यले त्यो चिज उपलब्धता गराइदियो भनेदेखि यहीँ उत्पादन हुन्छ। एक गाडीको 50 लाख पर्छ भनेदेखि यो देशभित्र हामीले सब्सिडी दिएको ठाउँबाट 100 गाडी, 100 कन्टेनर चाहिँ हामीले लसुन उत्पादन गऱ्यौँ भनेदेखि हाम्रो
पैसा त देशबाट बाहिर गएन पहिलो कुरो।
5 अरब रुपियाँ पैसा त्यो रोकियो होइन। 100 गाडी मात्रै हुँदाखेरि 50 लाख इन्टु 100 भने पछाडि झन्डै 50 करोड, 50 करोड कति हुन्छ लाख भने पछाडि 100 भने हामीले 100 गाडी भयो 50 लाख भयो भने पछाडि 50 लाखका 5वटा दुईवटा होइन, 50 लाखमा हाम्रो 6वटा 2 8वटा शून्य भनेपछि 50 करोड रुपियाँ पैसा चाहिँ हाम्रो विदेश गएन।
रुपियाँ रुपियाँ।
त्यो 50 करोड रुपियाँ पैसा हाम्रो देशमा बसेर वर्षमा 10 पटक टर्नओभर गरौँ भने त्यो नोट त हाम्रो त टर्नओभर हुन्छ हाम्रो क्यासमा, त्यो पैसा त एकै ठाउँ बस्ने चिज होइन। 10 पटक मात्रै टर्नओभर गरौँ भने 50 लाखले भनेको 5 अरब रुपियाँ पैसा हुन्छ।
त विशेष गरी यी त भएछ जस्तै
सुन्नु, म होइन तपाईँलाई अलिकति भने 5 अरब रुपियाँ पैसा भयो। 5 अरब रुपियाँ पैसामा हामी एटलिस्ट कुनै न कुनै ठाउँमा गएर ठोकिएर, हाम्रो कतिपयमा कर लाग्दैन, नलाग्ने कुराहरू, कर नलाग्ने सामान बेच्नेले पनि उसले त पैसा लिएर गएर कर लाग्नेमा लान्छ नि त। मैले 10 पटकको ट्याक्सेबलमा गयो भने भ्याट मात्रै राख्यो भने 5 अरबको भ्याट
जोगिन्छ।
13 पञ्चे 65 होइन भने पछाडि 6 अरब 50 करोड रुपियाँ पैसा त राज्यले भ्याट शीर्षकमा पाउँछ, जबकि 7 अरब रुपियाँ पैसा जनतालाई अनुदान दिँदा।
त्यो त फेरि त्यो एउटा चिज मात्रै भने मैले लसुनको मात्रै, प्याजमा त्यति नै छ, कोदोमा छ, हजारौँ छ भनेपछि अनि डबल 15 हुँदैन, 15 हुन्छ।
होइन, यस्ता हामीले सयौँ हजारौँ चिज चाहिँ इम्पोर्ट गरिराखेका छौँ।
मैले अब यो समय सानो छ त्यो भएर मैले सर्टकटमा मान्छेले बुझिने अलिकति बुझिने गरी भने त्यति पैसा राज्यलाई रिटर्न हुन्छ र जनतालाई ह्याप्पिनेस आउँछ। किनभने खर्च जति गर्न पायो जनताले, तपाईँ हामीलाई तनाव केले दिन्छ भनेपछि हामीलाई समस्याले तनाव दिन्छ। समस्याको समाधान होइन, अधिकांश समस्याको समाधान पैसाले हल गर्छ। पैसो साथमा छ भने पछाडि त्यो समस्या हल भइहाल्छ। जति चाँडो समस्या हल हुन्छ त्यति चाँडो मान्छे होइन उसको त तनावमुक्त हुन्छ।
खुसी हुन्छ।
तनावमुक्त हुने बित्तिकै ह्याप्पिनेस आइहाल्यो नि। तनावमुक्त हुनु भनेकै ह्याप्पिनेस हो नि त। भने यो समग्रमा जनताको ह्याप्पिनेस आउँछ, आयात प्रतिस्थापन हुन्छ, देशको पुँजीभित्र टर्नओभर हुन्छ, आम पब्लिकभित्र तपाईँको सेटिस्फ्याक्सनहरू आयो। किनभने खर्च गर्न पाइसके पछाडि उसको त समस्या आवश्यक परेको सेवा होइन, क्यास त त्यत्तिकै एक हात आपसबाट सर्दैन, त्यसले कि सर्भिस दिन्छ कि प्रफिट दिन्छ, नाफा दिन्छ, कि होइन भने त्यसले आनन्द दिन्छ होइन मान्छेलाई। जस्तो मैले खाजा खाएँ,
भनेपछि अब यो सबै चिजको जड चाहिँ कहाँ देखियो भने नीति निर्माण तहमा देखियो नि, होइन?
नीति निर्माणमा जस्तो अहिलेसम्मका जुन अहिले तपाईँ हामीले सुनिरहेको छौँ पेपरमा, जस्तो 2067-68मा भनेको 68तिर 66-67तिरको मिलियन्स अफ डलर होइन चौधरी ग्रुपले पाएको भनेर युएसएडको पैसा भनिएको छ। विनोद चौधरीले तत्कालीन अवस्थामा गहुँको पिठो मिल, राइस मिल भनेको छ, पिठो किन्दाखेरि गहुँ तत्कालीन अवस्थामा कति 28-30 होइन, त्यो क्विन्टलको त्यति नै होला हेर्नुहोस् है, 3000 जति होला, अथवा 2500 भन्दा छैन 67मा आइपुग्दाखेरि 11 रुपियाँ केजीमा अथवा 22 रुपियाँ किलोमा गहुँ लिएर 44 रुपियाँ केजीमा पिठो बेच्नेले 200 रुपियाँमा त बेचिया छ त्यो 5 किलोको प्याकेट बेच्नेले सब्सिडी लिने होइन, त्यो पनि 100 किलो किनेर 95 किलो बिक्री गर्दाखेरि ऊ नाफामा पनि जाने, सब्सिडी पनि खाने। राज्यको नीति हेर्नुहोस् है, मैले एउटा उदाहरण त्यहाँ दिएको, जबकि त्यही पैसा 1 किलो गहुँ छरे पछाडि 100 किलो फलाउने किसान
सब्सिडी पाउँदैन,
सब्सिडी हो र भने उसको मल बिउ सबै कुराहरू कटाउँदाखेरिको श्रम कटाउँदाखेरि बरु पिठो किनेर खाँदा सस्तो भयो, उसलाई गहुँ छरेर खाँदा महँगो पर्यो।
महँगो पर्न जान्छ।
जसले 1 किलो गहुँ छरेर 100 किलो फलाउँछ ऊ ऋणमा डुब्छ। जसले 100 किलो गहुँ किनेर 95 किलो पिठो बेच्छ, 90 किलो पिठो बेच्छ, ऊ कार चढेर हिँड्छ,
ऊ धनाढ्यमा गनिन्छ।
धनाढ्य हुन्छ होइन। उसले त्यसकै कमाइ, किनभने उसले आफ्नो मूल्य राख्छ, नाफासहित ग्यारेन्टी छ, तर उसमा छैन।
र यसो गरौँ जस्तै अब हामीले यसरी नै हेर्ने हो भने पनि बजेटले विशेष गरी 1 2 3 गरेर बजेटले ध्यान दिनुपर्ने कुराहरू त छँदैछ।
हो बजेट हो। अब बजेटले मैले भनेको
बजेटले ध्यान दिनुपर्ने, ध्यान पुर्याउनै पर्ने, बजेट निर्माताहरूले पुर्याउनु पर्ने कुराहरू चाहिँ नोटिस गरिदिनुहोस् न।
अब ल पुग्नुहोस् है, म अब पहिला सबैभन्दा सानो किसानहरूबाट जाउँ है त। राज्यले
ओके, हामी आज के किन कसरी भन्नपट्टि भन्दा होइन, अब्जेक्टिभली।
है ठिक छ, म भन्छु सबैभन्दा अब्जेक्टिभली अहिले सरकारले चाहन्छ भनेदेखि होइन धेरै ठुलो रकमको देखिँदैन, चाहे 1 खरब जति पैसा, 1 खरबसम्म पैसा कृषिमा सब्सिडी र अनि सफ्ट लोन दुईटाको लागि राज्यले व्यवस्था गरेर बजेट छुटाउनु पर्छ। किनभने हामीले जुन ठाउँमा जो जहाँ बस्छ त्यही, जे फल्छ त्यही, जे जान्दछ त्यही। हामीहरूको म्यान पावर पनि त कति जान्ने छ, कति शिक्षित छ, के छ भन्ने कुरो हामीले त्यसलाई पनि मध्यनजर राख्नुपर्छ नि। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको छुट्टो होला, तर बा आमा 50 वर्षको खेती मात्रै गर्न जाने मान्छेको उहाँहरूलाई इन्गेज गराउने कहाँबाट त भने चाहिँ बसाइसराई नहोस्, उहाँहरूले छोडेर खानै नपाएर बाहिर हिँड्नु नपरोस् र सबै जमिनहरू हराभरा भइदियो भनेदेखि तपाईँको यो जङ्गली जनावरले पनि अलिअलि खाए पछाडि जङ्गली जनावरले त स्टोर गर्ने होइन, उसले त पेट भर्न पाए पछाडि त धेरै भयो भनेदेखि त अलिअलि पेट भर्दाखेरि त उसलाई पुगिसकेका हुन्छ। त्यो त यो हाम्रो धार्मिक संस्कारै हो होइन। भूतानाम पते स्वाहा, कम्तीमा तिललाई पनि चढाउ, भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानाम पते स्वाहा। भूतानाम भनेर हामीले प्राणी जगतलाई पनि खानालाई छुट्याउँछौँ हामीले। भनेपछि केही त्यो अन्नहरू छर्न पर्ने हुन्छ, हाम्रा खान्छन् चराचुरुङ्गीहरूले चरेर खाने हो। त्यो धान भएपछि सबैले लगाइदियो भने पो सकिन्छ हेर्नुहोस्। अब यो दिन पछि चाहिँ
होइन, अघि यहाँले भन्नुभएको कुरा नै के काफी छ भने जुन ठाउँमा जे जति उत्पादन गर्न सकिन्छ त्यो ठाउँमा त्यही उत्पादन गर्ने भन्ने कुरा भएपछि भइहाल्यो।
हुन्छ, जे सकिन्छ त्यही उत्पादन गर्नलाई अब मैले सब्सिडी अथवा सफ्ट लोन नै किन भने यो यो जरुरी छ। अब हो, त्यसको लागि होइन सर, हामी कहाँ एकोरो उत्पादन गर्यो किसानले।
रोजगारी सिर्जना गर्नु पर्यो।
कुनै वस्तु हामीले बाहिरबाट नल्याए हामीले बजारमा पाउँदै पाउँदैनौँ। कुनै वस्तु हामीहरू कहाँ यति उत्पादन हुन्छ कि बजारमा लिएर जाँदाखेरि बिक्री नै हुँदैन। जस्तो बन्दाकोपी देख्नुभयो, काउली देख्नुभयो, अब निकट भविष्यमा गोलभेडा देखिन्छ, सडकमै पोख्नुपर्ने अवस्था आउँछ दुध होइन, अथवा बजारमा उसले त्यहीँनिर छोडिदिन्छ र उसको कस्ट पनि उठ्दैन हो।
सडकमा पोखिन्छ अथवा त्यही ठाउँमा घलो लगाइन्छ, जोतिन्छ।
अब मैले राज्यले त्यो पैसा किन लगानी गर्नुपर्छ भने 1 खरब रुपियाँ पैसा लगानी गरौँ भने हामी टमाटर खेतीको लागि कतिजनालाई दिन्छौँ? सफ्ट लोन पाउने मान्छेले रोप्यो, टमाटरै लगाएपछि मात्रै उसले पायो, उसले प्याज मात्रै रोप्छ प्याजमा पायो, उसले आलु रोप्छ आलुमा पायो। अब राज्यले योजना बनाउँदाखेरि हाम्रो बजारको मार्केटको डिमान्ड कति,
स्थानीय स्तरको उत्पादन के र त्यसको बजार कहाँ?
उत्पादन के, त्यसको बजार कति, यो हामीलाई समन्वय। अहिले त हामी सब प्रत्येक वडामा मान्छे र हरेक उसमा हामीले त सहयोगीहरू राखिसकेका छौँ होइन, प्रत्येक पालिकामा हामीले आवश्यकभन्दा बढी जनशक्तिहरू प्रोभाइड गरिसकेका छौँ, हामीले त्यहीँबाट पनि रिसिभ गरेर लिन सक्छौँ। अब हाम्रो डाटा निस्किन्छ। यदि हाम्रो प्रोडक्सनलाई मौसम अनुकूल भइदियो र हाई प्रोडक्ट भइदियो भने, थोरै लगाएको ठाउँमा धेरै उत्पादन भइदियो भनेदेखि धेरै बेच्दाखेरि मूल्य कम भयो भने पनि सामान बढी बेच्या हुनाले ऊ डुबेन। यदि उसको उत्पादनलाई मौसमले साथ दिएन, कम भयो भने हाम्रो बजारलाई त्यो चिजको अभाव हुन्छ, उसको रेट अलिकति माथि जान्छ, यता कन्ज्युमर पनि मर्दैन, उपभोक्ता पनि मरेन, उत्पादक पनि उसको रेट अलिकति बढी आउँछ। मानिलिउँ तपाईँको 10,000 किलो गोलभेडा उत्पादन भयो, 20 रुपियाँ किलोले बिक्री भयो भनेदेखि हाम्रो 10 दुना 20, 20,000 भने 2 लाख रुपियाँ पैसा निस्केर आयो भनेदेखि त्यही टमाटरलाई हामीले 15,000 उत्पादन भइदियो भनेदेखि 15मा आयो भने पनि आखिर झनै आउँछ नि 2 लाख होइन 25,000 उठ्छ।
प्लसै हुन्छ।
भनेपछि उसको कस्ट अफ प्रोडक्सन र उसले पाउने पैसा इन्भेस्टमेन्टभन्दा माथितिरको हुन्छ। अब मान्छेलाई आफ्नो जीविका चले पछाडि ऊ ठाउँ छोडेर बाहिर जाँदैन।
र अब ए ठाउँ छोडेकै प्रसङ्गमा म अर्को एउटा प्रसङ्ग जोड्छु क्या। जस्तै के हो भने नेपालका अहिले प्रायःजसो अधिकांश ग्रामीण क्षेत्रहरू रित्तो भइसकेका जहाँ मानिसको बस्ती एकदमै पातलो भइसक्यो र हामीले यो मानिसहरूलाई बजेट मार्फत गाउँ फर्काउनको लागि सबैभन्दा महत्त्वपूर्ण काम के गर्नुपर्छ? सरकारले के गर्यो भने मानिसहरू गाउँ फर्केलान्?
अब सरकारले त्यो गाउँ फर्काउने नीति बोक्न थाल्यो भनेदेखि उल्टो बुद्धि लाग्छ सर। हामीले अब गाउँमा जहाँ मान्छे छ त्यहीँनिर मान्छे फर्काउँछौँ भनौँ भनेदेखि झन् ठुलो क्षति हुन्छ, राज्यले बोझ बोक्न सक्दैन, जनताले सुख पनि पाउँदैन। अब चेन्ज मोडल होइन, त्यस्तो होइन सर, बाजी हो।
अधिकांश भूभागहरू त, अधिकांश देशका भूभागहरू त बाँझिएर गए नि।
त्यसको लागि सम्बोधन अब कसरी गरिनुपर्छ भने सर, अधिकांश मान्छेहरूको अहिले पनि देशमा 15 देखि 20 लाख कोटा चाहिँ मान्छेको सुरक्षित आवासको अभावमा छ मान्छे। हामीसँग 75 लाख घरधुरी छन्। 75 लाख घरधुरी मध्येको 15 देखि 20 लाख घरधुरीहरू अहिले पनि चरम गरिबीमा मुनि छन्। हेर्नुहोस् है, अहिले पनि हामी 60 देखि 70 लाख मान्छे चाहिँ चरम गरिबीमा छ। हो, यो मान्छेको लागि हजुरले भने जस्तो गाउँ फर्काउने होइन, हामीले हरेक जिल्लामा कहाँनिर उपयुक्त ठाउँ जहाँ बाढी पहिरो जाँदैन, जहाँ विकास निर्माण सहज रूपमा गर्न सकिन्छ, जहाँनिर उत्पादनशील भूमि छ, ताकि भूमिको लागि म्यानपावर होस्, त्यसको काठमा हेर्नुहोस् है, दार्जिलिङ स्टाइलबाट जस्तो फाँटको छेउको काठमा सँगै त्यो उत्पादन होस्, त्यहाँ बस्ती एकीकृत बस्तीको मोडालिटी ल्याउनुपर्छ।
बस्ती बसाल्ने,
र सबै त्यो भइसके पछाडि तपाईँको के हुन्छ भने पुरै डाँडो माथि खाली गयो नि।
फाँटमा उत्पादन गर्न सकिन्छ।
अब हामीहरूले डाँडाहरूलाई पहिचान गर्न सक्छौँ। कुन डाँडो एकदम चिसो डाँडो छ भने हामी स्याउ सुन्तोलाको लागि अनुकूल वातावरण बन्छ। अलि ताता रुखा डाँडाहरू छन् भनेदेखि हामीलाई कटहर, आँप, लिची, हामीलाई त प्रकृतिले दिएको छ नि त, मौसम र भूगोल अनुसारको ती उत्पादनहरू छ, त्यो खेती हामीले गराउन सक्यौँ।
लिची मौसम अनुसारको उत्पादन गर्न सकिन्छ।
अनि अघि मैले भने जस्तो अब त्यो पुरै खाली भएको डाँडामा गाउँ नै बस्ती नै खाली छ भने जति मान्छे छन् त्यहाँ बाँकी गएको त बाँझो छ नि, हो त्यसलाई एकीकृत गरेर जसको जमिन हो उसले पनि सेयर पाउने गरी हो त्यहाँ चाहिँ मास रूपमा तपाईँको मौरी पालन छ, हामी त मल्टिपल हौँ नि त हाम्रो देशमा त। मौरी पालनै गर्न सक्यौँ कुनै ठाउँमा, कहीँ हामीले कोदो फापरहरू यी सबै हेर्नुहोस्, यी जम्मै जे हुन्छ त्यही त्यो सम्भावना आउने त्यहीँको मान्छेलाई दिउँ।
यो त अघि नै यहाँले छिनाइसक्नु भएको कुरा, जुन ठाउँमा जे सम्भावना हुन्छ।
त्यहाँलाई इन्डस्ट्रियलाइज गरेर जाने गरी मान्छे कोही जान्छ भने त्यहाँ पठाउँ, किनभने हामीलाई त 10-15 जना मान्छे र एक मिनट जाँदाखेरि हुन्छ।
होइन, मैले अघि नै एकछिन, मैले यहाँलाई अघि नै यही भन्दै थिएँ, जस्तै के भन्दै थिएँ भने मानिसलाई फोर्सफुल्ली हामी गाउँ फर्क्यौँ भन्न त सक्दैनौँ, किनभने अहिले त्यो अवस्था पनि त्यो होइन।
सक्दैनौँ,
मानिसहरू त आजभन्दा भोलि, भोलिभन्दा पर्सि इन्डस्ट्रियलाइजेसन भइराखेको छ र एउटा देशको मान्छे अर्को अमेरिकाको मान्छे पनि त देश छोडेर अर्को देशमा जान्छ नि त, होइन?
गएको छन् हामीकैमा आएर बस्ने मान्छे
तिमी जसरी भए पनि गाउँ फर्क्यौ भन्न त सकिँदैन, तर वातावरण यस्तो बनोस् क्या मान्छेलाई सहरमा मात्रै भन्दा गाउँ फर्किँदा विभिन्न किसिमका अपर्च्युनिटीहरू चाहिँ यहाँभन्दा बढी गाउँमा रहेछ भन्ने बनाइदिनको लागि नि त बजेट निर्माण गर्न सक्छ नि सरकारले।
हो। अहिलेको सरकारले सोच्नुपर्ने ठाउँ नै त्यहीँनिर हो जहाँ मान्छेले काम गर्दाखेरि काम गरेपछि आय आर्जन हुन्छ। सबैभन्दा सजिलो त एउटा अझ सजिलो उपाय छ सर हाम्रो लागि चाहिँ, यो नेपालको लागि नितान्त अनुकूल वातावरण भन्ने चाहिँ अहिलेलाई हाम्रो चाहिँ भर्जिन भूमि भएको हुनाले के छ भनेदेखि हामीले यो 500 र 1000को दरको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर इजी मनीमाथि निगरानी राख्यौँ भने जबसम्म इजी मनी हुन्छ हातमा तबसम्म मान्छे दुःख गर्ने ठाउँ जाँदैन। हेर्नुहोस् है, उसले दुःखमा इजी हुनु पर्यो न कि इजी मनी हुनु पर्यो। अहिले इजी मनीले त जति भए नि पुग्दो रहेछ, किनभने हाम्रा अरब अरबका भ्रष्टाचार भने त सहज आउने पैसा त जति नै खान थाल्यो त्यो त भोल्युम बढ्दै बढ्दै गयो भने यहाँ जग्गा दलाली गरेर वर्षमा 2 वर्ष बिचमा एउटा मात्रै दुईवटा तिनवटा मात्रै काम गऱ्यो भने उसलाई एक वर्षभरि खान पुग्ने हुन्छ। उसले कहिल्यै दुःख गर्नु परेन होइन, यताउति गर्नु परेन, ऊ त्यो किसिमले हिँड्या हुन्छ।
तर हेर्नुहोस् न, जस्तै हामीले अहिले सबैभन्दा अर्को देखेको समस्या, ठुलो समस्या चाहिँ के हो भने जो सिपयुक्त र नारीमा पाखुरीमा बल भएको जेनेरेसन छ नि, यो भूमिमा छैन क्या, स्वदेशी भूमिमा छैन।
अब सुन्नुहोस् है सर, मैले छैन छैन
त्यो विदेशमा गएको नागरिकलाई विदेशमा जानु आफैमा नराम्रो होइन क्या, तर आफ्नो देशमा फर्काएर फेरि पनि केही चिज यहीँ गर्नुपर्छ भन्ने वातावरण त बजेटले सम्बोधन गर्नु पर्ला नि।
हो, एकदम त्यो गर्नुपर्छ। त हजुरले भने जस्तो हामीहरूको जति डटी कामको लागि गएका र डेन्जर कामको लागि गएका साह्रै दुःख पाएर गोजीमा पैसा नभरे जुनसुकै काममा होइन हामीहरूको कुरा जनशक्ति जुन गएको छ, जुन दक्ष छैन होइन, त्यो अदक्ष जनशक्तिहरू जुन बाहिर गएको छ त्यो मान्छेलाई यहाँ फर्काउनका लागि जस्तो हामीले बजेटबाट हामी 1000 फर्काउँछौँ, 1 लाख मान्छे फर्काउँछौँ भनेर बजेट लेखेर 1 लाख मान्छे पठाउने भनेर फर्किँदैन।
मान्छे फर्किँदैन।
तपाईँले जुन ठाउँमा बसेको मान्छेले वर्षमा 3 लाख रुपियाँ कमाइ भन्ने कुरो उसको काकाको छोरोले उहाँ दुःख गरिराख्नेले यहाँ आनन्दले मैले 3 लाख रुपियाँ कमाइ गरेँ भन्यो भने अब चाहिँ ऊ उहीँ 3 लाख कमाउन सकिन्छ भने आयोजना हो यहीँ कमाउन सकिन्छ।
अनि फर्किन्छ।
हिजो पनि विदेश लिएर गएको आयोजना हो, यहाँ आए पछाडि वर्षको 3-4 लाख रुपियाँ पैसा देख्न पाइन्छ।
विदेशीले बोलायो, उता बस्नेले।
उसले विदेशमा बस्नेले बोलायो भने अब यहाँ बस्नेले उसलाई बोलाउने वातावरण यहाँकोलाई दियो भने त्यो सम्बोधन गर्नलाई यहाँको मान्छेलाई आय आर्जनमा इन्भल्भ गराउनु पर्यो। उसको आय आर्जन मात्रै भएर पुगेन, आयको सेभिङ पनि गराउनु पर्यो। उसको बचत र उसले त्यहाँ उपभोग गर्ने सामान उसले यहीँ किनेर उपभोग गर्न सक्ने वातावरण बनाइदिनु पर्यो। हो त्यो सुविधा यहाँ पाए पछाडि चाहिँ सुख खोज्नलाई बाहिर गएको हो। यहाँबाट अस्ट्रेलिया, अमेरिका, काठमाडौँमा बस्ने मान्छेहरू, मेरो एकजना छिमेकी हुनुहुन्छ, उहाँको 7वटा घर छन् यहाँ, 7वटा भ्यालीभित्र, त्यो पनि प्रपर जम्मै कमर्सियल छन्, अधिकांश कमर्सियल, 2-3वटा पेट्रोल पम्प छ। छोरी अस्ट्रेलिया, अस्ट्रेलियामा त ऊ आफू दुःख गरेर कमाउँछ नि। हरेक व्यक्तिलाई आफ्नो इन्कम, आफ्नो निजी इन्कम चाहिँदो रहेछ। पर्सि बिहान 22 गते मेरो एउटा नाति केटो उठ्दैछ, मेरो भतिजाको छोरो, 22 गते, ऊ एक्लो छोरो बाउनी, ऊ पनि एक्लै हो र उसको प्रपर्टी लेखेर राख्नुहोस्, उसले अस्ट्रेलिया गएर 20 वर्ष कमाएर आएर पनि त्यो बराबर सम्पत्ति जोड्न सक्नेवाला छैन।
तर ऊ जाँदैछ।
ऊ पर्सि 22 गते जाँदैछ। मेरो होल फ्यामिलीमा सर्वाधिक कोही धनी छ भने, ल्यान्डलर्ड छ भने मेरो जेठी फुपूको छोरो भान्दाजु उहाँ हुनुहुन्छ। सबैभन्दा तपाईँको पाँचखालबाट सबैले चिन्नुहुन्छ, पाँचखालबाट बोहरे दोभानतिर बाटो लाग्दाखेरि पाँचखालको अहिलेको पप्पर बजारबाट पिच सडकबाट सिधै जाँदाखेरि बिचबाट चिरिएर झन्डै 18-20 रोपनी जग्गामध्ये 2-3 रोपनी जग्गा हाइवेले खाएको छ, माझबाट हाइवेबाट जग्गा गएको छ। जहाँ पक्र्नुहोस् है, म त्यसो म त्यहाँ भन्दैछु, पर आना एक मुष्टमा 10 लाख छ अहिले बिक्री गर्ने हो मेरो दाजुले भने एक आनाको उनीसँग जग्गा त अन्त छँदैछ, अरू ठाउँमा नि बाटो पुगेको छ, त्यो हाइवेमै परेको ठाउँको त्यो ठाउँको एक मुष्ट बेचे पनि आनाको 10 लाखमा अहिले बिक्री हुन्छ।
बजेटले चाहिँ त्यसमा के गर्नुपर्छ?
टुक्रा गरेर बेच्ने भनेदेखि 15 लाख रुपियाँ आनाले बिक्री हुन्छ। अब भन्नुहोस्, 20 रोपनी जग्गा, 20 रोपनी जग्गाको एक मुष्ट 2 लाखमा बेच्दा 10 लाख रुपियाँ आनाले बेच्दा 20 इन्टु 16 इन्टु 10।
यो हिसाबतिर नलागौँ, हामीसँग समय थोरै छ।
अब यो नलाग्नु, अब यो किन थाहा छ, दुइटै छोराहरू एक एकवटा घर लिएर अहिले सिडनीमा बस्छ र दाजुभाउजू पनि उही त्यहाँ लोनमा काम गर्छन्। दोस्रो धेरै जति बढी सम्पत्ति बनायो त्यति काट्छ, तर उनीहरूको उपभोग गर्ने स्टाइल छ नि, जुन गाडीहरू, राज्यले दिने फेसिलिटीहरू, भोलि बिहान होइन ओल्ड एज पेन्सनहरू, अनि स्वास्थ्यमा दिएका सुविधाहरू, छोराछोरीलाई पढाइदिने अवस्था, यी सबैले गर्दाखेरि यो घाँडो त्यो भाँडो भयो भने यदि हामीलाई त्यो देशले गरिरहेका छन्, त्यो देशमा पनि उनीहरूले आफैले कति गर्छन् ट्याक्स तिर्दाखेरिको, ऊ 1 लाख रुपियाँ पैसा पर मन्थ 1,25,000 रुपियाँ पैसामा एग्रिमेन्ट गरेर गएको छ, उसको हातमा 90,000 भन्दा पर्दैन डलर। उसले 35,000 रुपियाँ पैसा म वर्षको ट्याक्स तिर्छु भन्छ गर्वका साथ, तर त्यो 35,000मा उसको सुपर सेभिङ राखिदिएको छ, उसको मेडिसिनको छुट्याइएको छ, उसको बालबच्चाको एजुकेसनको पैसा छुट्याइएको छ, बाँकी पैसाले राज्यले विकास गरिरहेको छ। यदि त्यो काम हामीले यो देशमा गर्छौँ भने यही देशमा हामी त्यहाँ उनीहरूको जबबाट आउला, हामी कहाँ खर्चबाट कर लागेको छ नि, यो करबाट हामीले यी तिनवटा कुरालाई सम्बोधन गर्ने हो भने अनि ऊ पनि त यहीँ गाडीहरू लोनमा फर्किन सक्छ।
फर्किन मन लाग्छ भन्नुहोस् न।
है, यहाँ त उसको त होल जेनेरेसन साथीभाइहरू छ नि त होइन, भने ऊ यहाँ फर्किन सक्छ। हो त्यो फेसिलिटी हामीले राज्यले सम्बोधन गर्ने गरी हामीले कम्तीमा 5 देखि 10 वर्षको त्यो स्ट्राटेजी बनाउनु पर्छ। यदि यो बनायो राज्यले भनेदेखि सर कतिसम्म भनेदेखि 90सम्ममा एटलिस्ट 2 लाख मान्छे चाहिँ नेपाल फर्किन्छ विदेशमा बस्या। ऊ रिटर्न हुँदाखेरि
भनेपछि यसरी अब बजेटले सम्बोधन गर्न नसकेका कुराहरू सामान्य मानिसको जनजीवनलाई सहज बनाइदिनु पर्यो र सामान्य मानिसहरू यहीँ जो बसिराखेको छ उसले कमाउन सक्ने वातावरण सिर्जना गरेको चिज चाहिँ त्यो म्यासेज चाहिँ विदेशमा पुग्नु पर्यो।
एकदम गरेपछि पुग्छ, अनि त्यस पछाडि रिटर्न गर्छ।
त्यसो भए पनि मानिस त फर्केर आउँछ।
यहीँ पनि फेसिलिटी छ भने जस्तो अहिले यहाँ आउने बित्तिकै जताततै खाल्लै खाल्ला बाटोहरूमा सडकहरू कतै जाने ठाउँहरूलाई घुम्न जाने ठाउँ छैन, कतै केही छैन, धुलो धुवाँ, नेगेटिभ शब्दहरू, सरकारलाई माथि गाली बेजतीहरू, जति गाली गरेको छ त्यहीँ वाइ वाइ छ, जति प्लानहरू बतायो कसैले सुनिदिने मान्छे छैन। अनि त्यो भइसके पछाडि त्यसको सकारात्मक सन्देशहरू गएको छैन। त्यो भएर जस्तो हामीले पनि सक्छौँ, कसरी सक्छौँ भन्दाखेरि सर अहिले पनि हाम्रो हेर्नुहोस् है, हामी त भर्जिन कन्ट्री भने नि मैले, हामीहरूको अहिले पनि हाम्रो झन्डै 1500को हाराहारीमा पर क्यापिटा इन्कम छ, एक प्रति व्यक्ति आय त्यति छ भने हामी कहाँ सेभिङ ग्रोथ रेटलाई हिसाब गऱ्यो भनेदेखि हाम्रो $300 भन्दा बढीको हाम्रो सेभिङ छैन, हाम्रो सम्पत्तिको ग्रोथ भएर त्यहाँभन्दा बढी बसिया छैन। किनभने हाम्रोको अहिलेको पोहोरको साल 50बाट 60 अरब, 60 खरब पुग्यो, 60बाट अहिले 70 खरब पुग्ला यो साल गर्दै जाँदाखेरि होइन, 70 खरब रुपियाँ पैसा होला। हामीहरूको ग्रोथ रेटलाई हिसाब गर्ने भनेदेखि हामी पर क्यापिटा इन्कमको $300 भन्दा माथि हामीहरूको सेभिङमा छैन भने हामी $1200 चाहिँ हाम्रो एक्सपेन्डिचर छ, खर्च छ। कमाइ भएको पैसामा जति आम्दानी भयो त्यो हामी चाहिँ गोजीमा पैसा छैन। हाम्रो समग्र पैसालाई म्याक्रोमै हेऱ्यौँ भनेदेखि त्यो $1200 मध्ये हामीहरूको अन्ततगत ट्याक्स पेडकै हो, हामी 50देखि 51% के 58%सम्मको ट्याक्स तिर्छौँ। नेट इन्कमको त्यति पैसा हाम्रो ट्याक्समा जान्छ। हामीले इन्कम गर्दाखेरिको दिएको ट्याक्स प्लस हामीले एक्सपेन्डिचर गर्दाखेरिको अन्तशुल्क, भ्याट, 46 किसिमका करहरू तिर्नुपर्छ हामीले। त्यो कर तिर्दाखेरि हामीले नेट इन्कमको त्यति पैसा हामीले कर तिर्छौँ। यदि यो पैसाबाट हामीले तिरेको करबाट ट्याक्सको 30% पैसा चाहिँ सोझै जनतालाई को उसको प्रत्यक्ष सहभागितामा लिएर गएर राखिदिने, अर्थात् 10% पैसा ट्याक्सको 10% है, फेरि टोटल एमाउन्टको 10% होइन, ट्याक्सको 10% शिक्षा कोष, ट्याक्सको 10% स्वास्थ्य कोष प्रिमियम, हेल्थ प्रिमियम, ट्याक्सको 10% पैसा ओल्ड एज पेन्सन, बुढेसकालको लागि बचत सामाजिक सुरक्षा कोषमा यो पैसा छुट्याइदियो भने र बाँकी 70%ले राज्यको डेभलप गर्ने र कर्मचारी पाल्ने काम गर्न थाल्ने भनेदेखि भोलिबाट नै यो देशमा उद्योग आफै खुल्न थाल्छन्।
बुझेँ मैले।
अनि भोलिदेखि नै मान्छेलाई तनावमुक्त भइसके पछाडि देशको आय आर्जन योभन्दा भोल्युम डबलले बढ्न सक्छ।
यो अन्तर्राष्ट्रिय प्र्याक्टिस भइसकेको, पास भइसकेको कुरा, तर यहाँले यसरी व्याख्या गर्दा गर्दै यो देशमा नीति र निर्माण गर्नेहरू यो ठाउँमा पुग्लान् भन्ने यहाँलाई आशा कतिको छ?
यो चाहिँ हो हो जम्मैलाई थाहा छ। हजुरले मलाई भन्नुभयो, म अहिले व्याख्या मात्रै गरिरहेको छु। यिनीहरू यो कुरामा अध्ययनसहित गरेर यिनीहरू पटक पटक भ्रमण गएका छन् नि त। त्यहाँको ट्याक्स सिस्टम के छ, हामीहरूको अहिले पनि तपाईँ जानुहुन्छ भनेदेखि बजेट जेठको 15 गते ल्याउनु छ, अहिले पनि एटलिस्ट 70% सचिव उपसचिवहरू उच्च कोटिका कर्मचारीहरू सिंहदरबारभित्र छैनन्, सबै विदेशमा छन्। महिनाको 3 पटक 4 पटकसम्म विदेश जान्छन्। बस नेपाल सरकारबाट लिने दिनको $300 दरले भत्ता खाने मात्रै उद्देश्य हो। त्यहाँ यही पेपर बनाएर ल्याउँछन्, तर यहाँ बजेट बनाउँदैनन्।
अब
अब मैले अघि भने नि सर, सबैको बच्चाहरू पढाउनु पर्छ सर?
पर्छ।
होइन, मेरो बच्चाहरू पढाउनु पर्छ? मैले दिनौँ खर्च गर्नुपर्छ कि पर्दैन?
पर्छ।
मैले खर्च गरे पैसाको 10% त तपाईँको शिक्षा कोषमा हाले पैसा, हजुरको बच्चा सानो छ, हजुरको बच्चा पढाइदिनु न हो, होइन? अनि हरेक व्यक्ति सधैँ बिरामी हुन्छ र, तर खर्च त हरेक व्यक्तिले गरे हुन्छ। सबै बिरामी निःशुल्क हुन सक्यो, निःशुल्क पनि भयो, पैसा पनि तिर्नु परेन, सिधै त हुँदै होइन, किनभने हामीले ट्याक्समा पेड गरिसकेका छौँ। भनेपछि हामीलाई बिरामी भएको दिन तिर्नु परेन। अर्को, हामी बुढेसकालको पेन्सन 18 वर्षमा एउटा व्यक्तिले एकाउन्ट खोल्छ, 62 वर्षबाट हामी पेन्सन दिन्छौँ भनेर भन्यौँ भने उसको त 44 वर्षसम्म हरेक दिन खर्च गरेको ट्याक्सको 10% पैसा जम्मा हुँदै जाने भयो।
जम्मा हुँदै जाने भयो।
त्यो त राज्यको लागि तपाईँको अहिलेको कर्मचारी सञ्चय कोष होइन, नागरिक लगानी कोष, योभन्दा कहाँ कहाँ माथि भोल्युममा त्यो पैसाहरू जम्मा हुन्छ। किनभने हाम्रो त पछिल्लो जेनेरेसन 18 पुग्दै जान्छ होइन, अनि अर्को मान्छे निस्किँदै जान्छ, 62बाट पेन्सन खाने मान्छे थपिँदै जान्छ, पेन्सन खाने मान्छेको अब हाम्रो प्राकृतिक नियमअनुसार बुढो भएर मर्दै पनि जान्छ, नयाँ थपिँदै जान्छ, आगामी पिँढीहरू हाई हुन्छन्, जाने हुन्छ।
ठिक छ, यो हामीले अलि अलि बढी नै व्याख्या गर्ने हो क्या, यतातिर जाँदा भएन। अब हामी अहिले त विशेष गरी आजको युगलाई हामीले हेऱ्यौँ भने हामी चाहिँ व्यापार र वाणिज्यको युगमा छौँ होइन। युग व्यापार र वाणिज्यको हुँदाहुँदै पनि हाम्रो अधिकांश व्यापार हेर्ने हो भने इम्पोर्ट बढी छ, एक्सपोर्ट छैन। अब यो कुरालाई चाहिँ हाम्रो बजेटले कहाँनिर समाधान गर्नुपर्छ?
एक्सपर्ट छैन हो। अब हामीले सबैभन्दा अगाडि आउँदाखेरि चाहिँ हामीसँग भएको जुन जनशक्ति हो, हामी कुनै पनि विश्वको औद्योगिक प्रोडक्ट गरेर विश्व बजारमा काहीँ पनि कम्पिटिसन गर्न सक्दैनौँ। त्यसको लागि हाम्रो कम्तीमा ब्रेक इभन पोइन्ट हाम्रो बजार हुनुपर्छ। जस्तो इन्डियालाई उसको त तरक्की गर्ने नै आफ्नै बजार छ, किनभने उसँग पब्लिक भोल्युम व्यापक छ। अर्को चाइना, उसँग पब्लिक भोल्युम छ, हामीसँग पब्लिक कति छ? 3 करोड, त्यसमा पनि हामीहरू त 2.25 करोडमा छौँ हामी होइन, झन्डै 50देखि 75 करोड लाख जनता हाम्रो त बाहिर छ, अनि हाम्रो कन्ज्युमर छैन। त्यसकारण हामीसँग भएको मान्छेले पहिला हाम्रो मार्केटलाई चाहिने चिजहरू प्रोडक्ट गरौँ, पहिलो काम। दोस्रो, अब त्यो प्रोडक्टको आधारमा हामी मध्यपूर्वमा तरकारी बिक्री गर्न सक्छौँ कि, पानी वितरण गर्न सक्छौँ कि, हामी जडीबुटीहरूलाई लिएर गएर कोरिया चाइना कहाँ हुन्छ त्यो बजारलाई दिन सक्छौँ कि, हामी हाम्रो बाई प्रोडक्ट भटमास छ नि सर, यी चाइनाले तोपो मात्रै खान्छ, उसले अमेरिकाबाट भटमास मगाउँछ, उसको टेक्नोलोजी र उसँग हामीले केही मागेर शक्ति मागेर लिएर आउने हो भने हाम्रो त बाई प्रोडक्ट हो नि सर। हामी मकैबारीभित्र भटमास सर्छौँ, खेतमा धान रोप्दाखेरि आलीमा रोप्छौँ, डिलमा रोप्छौँ, त्यसको लागि छुट्टो हाम्रो खर्च गर्दैनौँ हामीले, हो भने यस्ता चिजहरू छन् जुन डिमान्ड हामीहरूको छिमेकमा छ सर।
डिलमा।
त्यस्तोतिर हामीले बढी बल गर्नु पर्यो,
हो। हामीले त्यो चिजलाई कसरी प्रोडक्ट गराउने र त्यही चिजहरूलाई हामीलाई उसको लागि मार्केट के गर्ने भनेर सोच्ने हो भनेदेखि हामी 3 करोड नेपालीले भारततर्फ 10 करोडलाई र चाइनातर्फ 15 करोड मान्छेलाई हामीले उनीहरूकोमा नहुने उत्पादन हामी कहाँबाट सहज ढङ्गले जाने गरी दिने हो भने हाम्रो व्यापार घाटालाई
न्यूनीकरण गर्न सकिन्छ।
धेरै न्यूनीकरण गर्न सकिन्छ। एक। दोस्रो, अब हामीसँग साना साना प्रोडक्टहरू पनि चाइनिजले, जस्तो अहिले हाम्रा हाते ट्र्याक्टरहरू भए, हेर्नुहोस् है, यी जम्मै माइक्रो प्रोडक्टहरू लिएर आएको छ नि त, जम्मै किसानको घर घरमा राखिदिने भयो नि त। अहिले मिलहरू, पहिला हामी गाउँमै मिल पाउँदैन थियौँ भने अहिले प्रत्येक घर थियो होइन, त्यो भनेदेखि अहिले घर घरमै मिल छ।
एक घन्टा लगाएर मिलसम्म जानुपर्ने वातावरण थियो नि त।
ओल्लो घरमा ओला छुट्टै छ, पल्लो घरमा पल्लो सब्सिडी दिने भनेको छ, मिल राखिदिएको छ। मान्छे गोलमुडा खेती गर्छ, उसको घरमा घट मकै बिजनीको मिसिन छ। काउली र गोलमुडादेखि सिवाय बारीमा लाउँदैन। अब मकै बिजनी घट्ट चाहिँ घरमा किनेर राखेको छ। काउलीको पैसा आइहाल्यो, म घरैमा राख्छु भन्छ, मकै नै छैन भनेदेखि अब त्यो चिजहरू, त्यस्ता चिजहरू आए। अब हामीले त्यसबाट सिसल फाइबर क्यातुके त हामी कहाँ हुन्छ नि सर, होइन? हाम्रो डाँडाभरि काट्यो, अब बाँझो हुँदै गयो, क्यातुके रोप्न के गाह्रो छ हामीलाई? जुट हामीसँग त्यत्तिकै छ। अब फाइबरको निम्ति अब रेसेदार बिरुवाहरू हामीसँग कति छन् होइन? हामीसँग अब अगरका रुखहरू कति छन्?
तर यो सबै चिज यहाँले भनेको सबै चिजको व्यवस्थापन चाहिँ के हो भन्न खोजेको मैले।
यी चिजहरू हो। यो व्यवस्थापनको लागि राज्यले पहिलो काम म गर्छु भन्नु भएन। राज्यले के गर्छ जनताले त्यसलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। हामी अगर रोप्छौँ, हामी सिसल फाइबर उत्पादन गर्छौँ भनेर राज्यले भन्यो भने राज्यले मान्छे खोजेर लिएर आएर त्यसबाट प्रोडक्सन आउँदै आउँदैन। हामीले राज्यले के गर्नु पर्यो भने छ भने बजेटबाट, हेर्नुहोस् है, छ भने बजेटबाट बजेट लिएर गएर बैङ्कलाई दिउँ, बैङ्कबाट 2-3% ब्याजमा सबैभन्दा सस्तो रेटमा काम गर्ने मान्छेको हातमा पैसा पुर्याइदिउँ, ताकि काम गर्न सकेन भने पनि हाम्रो इन्सुरेन्स छ नि।
वातावरण दिनु पर्यो। अब हेर्नुहोस् त, यो मलाई यहाँ किन रोक्न लागि भने के, जस्तै काम गर्ने व्यक्तिको हातमा पैसा पुर्याइदिउँ भन्दा भन्दै यहाँ चाहिँ यहाँले नै पनि अरू धेरै अर्थविदहरूले पनि, धेरै अर्थ विश्लेषकहरूले पनि धेरै ठाउँमा भनिसकेको कुरा के हो भने कृषकले खेती गर्न चाहन्छ, जसको राजनीतिक एसेस छैन नि, ऊ बाटोमा पैसा पुर्याउन सम्भावनै छैन।
हो,
जो अरबपति व्यापारी हो नि, ठुला ठुला कृषिको अनुदान उहाँहरूको हातमा पुगेको छ।
उसै लान्छ सबै। यो अहिलेको गलत हो।
हो, यो चिजलाई चाहिँ बजेटले सम्बोधन गर्न नसकुन्जेलसम्म हाम्रो देश बन्न सक्छ भन्ने कुरा धेरै मान्छेहरू स्वीकार्दैनन्।
अब
यहाँ के भन्नुहुन्छ?
मैले त यो कुराहरू सबै भएको देखेरै त्यस पछाडि नयाँ एउटा अभियानै बोकेर हिँड्या हो नि सर म। 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ।
अब यो कुरा यहाँको धेरै लामो भयो, यो कुरा मानेनन्।
सुन्नुहोस् है, सुन्नु, मैले धेरै भने सिङ्गल खाता नबनाएसम्म त तपाईँले त्यो लिएर गएको मान्छेले पहिला 2 लाख रुपियाँ ऋण दिनुहोस्, चुनाव अगाडि आए पछाडि उसले मिना गरिदिनुलाई भोट हाल्छ सर।
कन्टिन्यू यहाँले 3-4 वर्ष अगाडिदेखि यो कुरा भन्दै राख्नु भएको छ, सिङ्गल खाताको कुरा।
हो, जबसम्म राज्यले पैसा सुन्दैन, जब
तर यो कुरा चाहिँ सुन्दैनन्। यो सुनाउने ठाउँ चाहिँ बिस्तारै बोल्दा सुनेन भने चिच्याउनु पर्यो, चिच्याउँदा भनेन भने कानमा गएर भन्नु पर्यो कि। अब त्यो चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा सुन्नु, सबैभन्दा सजिलो अहिले तपाईँले भन्नुभयो नि माइक्रोमा पैसा दिनु पर्यो भनेको कारण मैले तपाईँलाई एउटा कुरा गर्छु। जस्तो 1000वटा भैँसी पाल्ने भनेर पोहोर नीति तथा कार्यक्रममा हाले, म झगडा पनि गरेँ उसँग गएर वर्षमान पुनसँग। माओवादी पार्टी जो होइन सर्वहारा वर्गको पार्टी भनेर आएको, उसले 1000वटा भैँसी पाल्ने भनेर भन्यो। एउटा प्रदेशमा एक ठाउँमा 10,000सम्म भैँसी पाल्ने गरी हामी कृषिमा क्रान्ति गर्छौँ भन्यो। 1000वटा भैँसीको लागि मात्रै भन्नुहोस् त, 1000वटा भैँसीको लागि कम्तीमा 15 करोड रुपियाँ पैसा चाहियो भैँसी किन्न, अनि त्यसको सेड र त्यसको सञ्चालन खर्च, त्यसको दुधलाई शुद्ध सुरक्षित गर्नु भने पछाडि 45 देखि 50 करोड रुपियाँ पैसा नभइकन 1000वटा भैँसी पालेर त्यसको बजारीकरण गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ।
व्यवसाय गर्न सकिँदैन
त्यो लोन लिन सक्छ कसले? पवन गोल्यालले, ल मान ठुला व्यवसायीले होइन, मैले उसले कृषिमा लिइसकेका हुनाले नाम ल्यायो है, फेरि मैले कृषिमा लोन लिए।
ठुला व्यवसायीहरूले, ठुला व्यवसायीले भनौँ।
अब त्यो हैसियत बैङ्कमा तिर राख्छ, त्यो मान्छेले कहिल्यै पनि त्यो ऋण तिर्दैन बैङ्कलाई। ठुला व्यवसायीहरूले अर्को साल उसको प्रपर्टी भ्यालुएसन हुन्छ, ऊ 60 करोड लिन्छ। अब राज्यले ट्याक्स उठाएको पैसाले साधारण खातामा बोझ राखेर त्यसलाई सब्सिडी दिन्छौँ हामी होइन। उसले कस्ट अफ प्रोडक्सन कम भयो, बजारमा बेचिदिन्छ। अब दुईवटा भैँसी पालेर परिवार पाल्ने मान्छेको दुध बिक्दैन, अब त्यो विस्थापित हुनु पऱ्यो कि पनि।
हजारौँ परिवार विस्थापित गराउँछ त्यसले। त्यो गर्नुभन्दा बरु 500 परिवारलाई दुई दुईवटा भैँसी लिएर गएर दिएर एउटा भैँसीकोले खर्च करा, एउटा भैँसीले त कमा भनेर 2% ब्याजमा राज्यले 1 अरब रुपियाँ पैसा हालेर त्यो भैँसी नै किन्ने ठाउँमा मात्र लिएर गएर पैसा हालिदियो भने त्यो किसानले के के गर्छ? उसले जङ्गलको सोतर लिएर आएर हाल्छ, रासायनिक मल ल्याउनु परेन,
अर्ग्यानिक खेती गर्छ,
अर्ग्यानिक खेती गर्छ, सेउलो घाँस त्यहीँको प्रयोग गर्छ, जङ्गलमा डढेलो लाग्यो भनेदेखि त्यो जम्मै जाँदैन, सुकेका दाउराहरू लिएर आएर उसले कुँडो पकाउने गर्ने कन्ज्युम गराउँछ। त्यसले गर्दाखेरि वन संरक्षण पनि भयो, त्यसको आगलागीबाट हुने क्षति पनि भएन, यतापट्टिबाट रासायनिक मल पनि आएन, उतापट्टि उसले दैनिक रूपमा काम पनि पायो र उसको त्यो कामको श्रमको पैसासहित गरेर मल्टिपल हुँदाखेरि ऊ त्यही ठाउँबाट अलिअलि गरेर 2-4 वर्षको बचतहरूले आफ्नो बालबच्चाको हेरविचार गर्ने र आफ्नो जीविका गर्नलाई उसलाई इजी पनि भयो।
चुलो पनि बल्यो,
अनि तपाईँको त्यो पैसा फेरि सब्सिडी दिने पैसा हुँदैन है सर। सब्सिडी दिने पैसाले के गर्छ भने बजेटको पैसाले दिनुपर्छ। जस्तो अहिले हामी सुकुम्बासीसम्ममा बजेटको पैसा हाल्छौँ, जनता आवासमा के हाल्छौँ हामी, बजेटको पैसा हाल्छौँ। बरु राज्यसँग पैसा पुगेन भने सार्वजनिक ऋण उठा, सार्वजनिक ऋण भनेको 2-3% को हो, सबैभन्दा कमको हो, त्यो पैसा लिएर गएर बैङ्कलाई दिएर त्यही पैसा चाहिँ लगानी गर्ने, न कि जनताको पैसा 10% हाल भनेर प्राइभेटलाई पैसा हाल्न लगाएर त्यो प्राइभेटले क्लेम मार्फत त्यो सब सार्वजनिक खाताबाट पैसा क्षतिपूर्ति लैजाओस्, त्यो दिनु हुँदैन।
जनतासँग।
त्यो जनतालाई त्यहाँ पुर्याइदिनुपर्छ। अब तपाईँको दुई दुईवटा भैँसीको दरले एउटा वडामा हामी कतिवटा दिन सक्छौँ राख्छौँ होइन?
ठिक छ, त्यो हिसाबले गर्न सकिन्छ भन्ने कुरा आइहाल्यो त्यहाँबाट।
हो, यो गऱ्यो भनेदेखि चाहिँ आम पब्लिक कहाँ पुग्छ?
अब हेर्नुहोस् न, जस्तै
तपाईँले भने जस्तो ठुलो मान्छेले खाँदैन। 3 लाखको भैँसी निकाल्नलाई भैँसीको प्रक्रिया जम्मै पुऱ्याएर त्यो रिपोर्टसहित बुझाएर त्यो गाउँको रेकर्डसहित निकाल्दाखेरि अनलाइन हाल्दै लिएर गयो भनेदेखि बेजत ठुलो पैसा सानो। अब ठुलो मान्छे जाँदैन क्या सर। मैले अघि भने नि, गहुँ तोरी फापर छर्ने मान्छेलाई प्रति रोपनी 5,000का दरले अनुदान दियो भनेदेखि 5 रोपनीभन्दा बढीलाई नदिने भनिदियो भने 5 रोपनीभन्दा बढीमा गर्नेलाई नदिने, त्यो सानो गर्नेलाई दिने भने पछाडि 25,000का निम्ति नक्कली गर्नेले त 12,000 नै पाउने हो, नक्कली गर्ने मान्छेले त गर्दै बापत स्वीकृत गर्नेले पनि खर्चमा आइहाल्छ नि।
सबै सानो गर्ने हातमा पैसा पुग्छ।
अनि जेन्युन किसानको हातमा पैसा पुग्छ र उसले अहिले पैसा नदिँदाखेरि पनि बारीमा कोदो रोपेको छ भने त्यो पैसा पाउनका निम्ति 25,000 रुपियाँ पैसा पायो भने एउटा गरिब मान्छेले 5 रोपनी पाखो बारी भएको मान्छेले 25,000मा त उसको कम्तीमा पनि 10 बोरा चामल आयो, 10 बोरा चामल 25 किलोको 10 बोरा चामल आयो, उसको परिवारलाई 8 महिनालाई खान पुग्यो। 5 रोपनीको कोदो भए पछाडि बाँकीको 4 महिनालाई कोदो र चामल भए पछाडि उसलाई खान पुग्यो, खाद्य सुरक्षा पुरै भयो। कोदोको नल घाँस र उसको दैनिक उसबाट उसले 2-4वटा बाख्रा कुखुरा गाई पाल्न सक्यो। त्यसको आय आर्जनबाट उसँग हिजोको म्याटबाट ऊ डस्नामाथि छेर्न सक्छ, गुन्द्रीभन्दा माथितिर त आउन सक्छ आय आर्जन, क्रमिक विकास त्यहाँ हुन सक्छ नि। एक दोस्रो, आम जनतासँग पैसा भयो भनेदेखि एबल टु पे खर्च गर्न सक्ने क्षमता बढ्छ।
र त्यो पैसाको साइकल हुन्छ होइन।
जब जनतासँग
जस्तै भन्नुहोस् न, अब अहिलेको दिनमा हेर्ने हो भने त विशेष गरी बेरोजगारीको पनि त चरम अवस्था समस्या छ।
छ हो
यो समस्यालाई समाधान गर्न त अहिले त औद्योगिक वातावरणको सिर्जना गर्नुपर्छ होइन।
चाहिन्छ हो औद्योगिक वातावरणको लागि।
औद्योगिक वातावरणको लागि नै त सरकारले पनि त कुनै औद्योगिक नीति त बनाउनु पर्यो नि। आकर्षण, जनताको आकर्षण हुन सक्ने किसिमको औद्योगिक नीति चाहिँ कस्तो हुनसक्छ, यसलाई व्याख्या गर्नभन्दा पनि यसलाई अब्जेक्टिभली भन्नुहोस् न।
अब सुन्नुहोस् है, अहिले अब्जेक्टिभली भन्दाखेरि चाहिँ आम पब्लिकलाई पहिला उसको हातमा क्यास हुने गरी क्यास जाने र उसको क्यास नडुब्ने गरी त्यो पोलिसी बोकेर जानुपर्छ। आम पब्लिकसँग पैसा भए पछाडि उसको खर्च गर्ने क्षमता बढ्छ, त्यो क्षमता बढे पछाडि उसको वास्तविक आवश्यकता के हो त्यो अनुसारको उत्पादन गर भनेर उद्योगपतिहरूलाई अब उद्योगमा लोन लगाउनुपर्छ। म भन्छु उद्योग गरेर उत्पादन गर्छ देशमा भनेदेखि त्यसलाई पनि 5% भन्दा कम ब्याजको पैसा उपलब्ध गराइदिनुपर्छ र किसानको उत्पादन गर्ने ठाउँलाई पनि उत्पादन जगतलाई 5% भन्दा कमको र स्वास्थ्य र शिक्षाकोमा लगानी गर्ने मान्छेलाई 5% भन्दा कमको पैसा राज्यले उपलब्ध गराउनुपर्छ, न कि यो गाडीमा लगाएको छ नि। जस्तो हामी किसानलाई 16% लाउँछौँ, गाडीमा राज्यले 6% लगानी गर्न दिन्छ प्राइभेट कारमा। कारण के भनेदेखि सरकारको बजेटको पैसा बैङ्कलाई चलाउन दिन्छ, बैङ्कले त्यो 6% ब्याजमा पैसा गाडी किनेर लाउँछ, गाडीमा राज्यले 240% कर उठाउन पाउँछ। ऊ ब्याजको कुरो गरेन, गाडी बढी बिक्यो भनेदेखि ट्याक्स बढी आयो, यो सबैभन्दा नेपाल जस्तो भूमिको लागि गलत डिसिजन थियो।
कर उठाउन पाउँछ।
यो कुन चाहिँ विद्वानले यो हाम्रा नेताहरूलाई टाउको भरिदियो, घप्प यिनीहरूले माइक्रोमा पैसा खोज्न थाले। माइक्रोमा गएर एबल त्यो जनताको क्षमता एबल टु पे खर्च गर्ने क्षमता बढाइदिएर अनि उसलाई के चिज चाहिन्छ त्यो चिजको उत्पादन गरिदिएको भए इन्डस्ट्री पनि जीवित रहन्थ्यो, जनताको आवश्यकताको पनि पूर्ति रहन्थ्यो, आयात पनि प्रतिस्थापन हुन्थ्यो। तर हामी कहाँ के गर्यौँ भने आयात गर्दाखेरि भन्सारमा कर लाउने, करको आधारमा राज्यको विकास गर्छु र बाटो बनाउँछु भन्ने, हरेक शीर्षकमा सबै पैसा लिइसकेको छ।
अब हेर्नुहोस् न, हामी 30 वर्ष भन्दा बढी 35 वर्ष लगभग त राजाले त गरेन भनि नै हालियो पहिला। अहिलेको यो प्रजातन्त्रवादी भनिने जति दलहरू छन् हुँदै प्रजातन्त्रबाट चाहिँ लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा धेरै सरकारहरू हामीले भोगिसक्यौँ, देखिसक्यौँ नि त होइन। द्रुत गतिमा विकास भएका केही देशहरू छन् नि, हामी यहाँ चाहिँ कहाँनिर को चुक्यो खासमा भन्ने भने?
वास्तवमा सर सबैभन्दा तितो सत्य भनौँ, हाम्रो देशमा न लोकतन्त्र छ न गणतन्त्र, दुइटै छैन। यो अहिले चलेको भएको व्यवस्था वैधानिक सामन्तवाद हो। यसले जनतालाई टाट पल्टाउनेदेखि सिवाय के पनि गर्दैन। यो वैधानिक सामन्तवाद, यो वैधानिक यस कारण छ, यसले विधि पुर्याएर जनतालाई शोषण गर्छ। यसका शीर्षकहरू हेर्नुहोस्, शिक्षाबाट मान्छे सुकुम्बासी नै हुन्छ, स्वास्थ्यबाट मान्छे सुकुम्बासी नै हुन्छ, अहिले वित्तीय संस्थाबाट मान्छे सुकुम्बासी हुँदै जान्छ, मजाले गएको छ अहिले, लिलामबाट गएर सिद्ध्याउँछ।
भएको पनि छ।
त्यस पछाडि गएर अब हामीहरूको यहाँ अभावको कारणले, अवसर बिनाको कारणले गर्दाखेरि परिवार बाहिर गयो, त्यसकारण यो देशबाट पुँजी पलायन भयो। यो पुँजी पलायन गराउनलाई यिनीहरूले सहयोग गरे र यसलाई सेकेन्डरी पार्टमा राखौँला। अर्को छ तपाईँको मूल्य अभिवृद्धि, राज्यको कर नीति, जसले गर्दाखेरि जति कमाए पनि मान्छेको बचत हुँदैन। अब कुनै पनि चिज तपाईँको जस्तो भारतको 50,000को मोटरसाइकल यहाँ आइपुग्दा 3 लाख पर्नु, यहाँ मैले अघि भनिहालेँ गहुँ 29 रुपियाँ किलोमा गहुँ बजारमा अहिले 31 रुपियाँ, 3100 होला, 31 रुपियाँ किलोमा गहुँ बजारमा बिक्री भएको छ। त्यो 31 रुपियाँ किलोको गहुँको पिठो तपाईँले खाँदाखेरि अहिले तपाईँले 300 रुपियाँ 80 रुपियाँभन्दा मासतिर गएर तिर्नुपर्ने 31 रुपियाँको गहुँको पिठो तपाईँले 80 रुपियाँले किनेर खाइराख्नु भएको छ होइन।
80 रुपियाँ।
भनेदेखि अब मूल्य यो के का कारणले भन्दाखेरि त्यहाँ भ्याट, अन्तशुल्क, हरेक शीर्षकहरू, जस्तो सिगरेटलाई हेर्नुहुन्छ भनेदेखि आम पब्लिकले सिगरेट पिउँछ, सिगरेटमा तपाईँको हरेक साल ट्याक्स बढ्ने बेलामा बजेट आउँदाखेरि ट्याक्स बढेकै छ, प्रति बट्टामा 5 रुपियाँदेखि 10 रुपियाँसम्म पैसा बढ्छ। 10 रुपियाँ बढ्नु भने 20 किलोमा 50 पैसा दरले बढ्दै गएको। यो तपाईँको बोतल आएको 35 वर्ष भयो, 35 वर्ष बढ्या बढै छ, 5 पैसादेखि लिएर गएर अहिले 50 पैसासम्म बढ्ने भइसक्यो। भनेपछि अहिलेसम्म त्यो 15 रुपियाँ पर्ने चुरोट कसैले खान्छ भने उसले 9 देखि 10 रुपियाँ पैसा ट्याक्समा जोडिसक्यो। उसले 100 रुपियाँ बट्टाको चुरोट त किसानले खान्छ भने त्यसमा 60 रुपियाँ पैसा कर गइसक्यो। भनेपछि एभरेज 4 रुपियाँ पैसा चुरोट, मैले भन्नु खोजेँ
अब यसरी भनौँ न, अब यसलाई हामीले के गर्नु पऱ्यो भने कर नीति सुधार गर्नु पऱ्यो भनौँ न।
हो, यो कर यसरी कर लगाइदियो, यसले गर्दाखेरि आम पब्लिकको के भयो, त्यो एउटा किसान भारी बोक्ने किसानले त एक बट्टा चुरोट खान्छ नि, उसले 60 रुपियाँमा 1 किलो चामल पायो भनेदेखि त उसको परिवारले त 2 चाक भात खान पाउँथ्यो नि।
विशेष गरी मूल्य अभिवृद्धि कर अत्याधिक भयो ल, यसलाई नियन्त्रण गर्नु पऱ्यो।
भने ऊ भारी आउला भनेर कुरेर एक बट्टा चुरोट उडाउँछ, उसले एक बट्टा चुरोट उडाउँदै गर्दाखेरि अब त्यो 40 रुपियाँको चिज उसले 60 रुपियाँ राज्यलाई कर तिर्नुपर्ने हुन्छ। उसलाई कर लगाएको छैन, हामीले छुट दिएका छौँ भन्छ राज्य, तर उसँग बरु छुट खानेहरूले गाडीबाट क्लेम खायो, राज्यबाट जनतासँग उठायो, राज्यलाई बुझाएन त्यसले खायो, उसले चाहिँ कर खाइरहेको छ। जस्तो हामी सबैभन्दा धनी विनोद चौधरी ट्याक्स तिर्दाखेरि चाहिँ उसको लिस्टमा नाम नआउने किन भनेर प्रश्न सोध्छौँ नि त बेला बेला। भनेदेखि अब सबैभन्दा ऊ ट्याक्स तिर्दैन, अब उसलाई थाहा नै छैन ऊ ट्याक्स तिरेको तिरै छ होइन।
अप्रत्यक्ष कर तिर्नेहरूले त यहाँ महसुसै गर्दैन नि,
अप्रत्यक्ष कर तिर्ने मान्छेको त जसले कन्ज्युम गर्यो उसले त हो नि,
उसले त त्यो तिरेको महसुसै गरेको छैन होइन।
महसुसै गर्दैन। अब प्रत्यक्ष कर तिर्ने मान्छेले त त्यसलाई एडजस्ट गरिहाल्छ, करमा एडजस्ट गरिहाल्छ।
त्यो सरकारले चाहिँ पैसा कता गरेर
भनेदेखि अबको पोलिसी भनेको तपाईँको अन्तिम उपभोक्ताबाट आउने पैसालाई राज्य कोषमा सहज रूपमा जाने टेक्नोलोजीको प्रस्ताव अगाडि बढाएर लिएर जानुपर्छ। तलको भन्दा तलको जनतालाई दिएको रकम नडुब्ने गरी, दिएको रकम नडुब्ने गरी उपाय छन् नि सर। ऋण दिँदाखेरि धितो दिनु भएन, टेलिफोन गरेर किस्ता माग्नु भएन, सिस्टमले आफै पैसा ल्याउनु पर्यो।
सिस्टमले पैसा आफैले राज्यले उठाउन थाल्यो भने नकमाई ऊ बस्न सक्दैन।
त्यो गएका वर्षका बजेटहरूमा सरकार चुकेको ठाउँहरू चाहिँ कहाँ कहाँ हो त?
यो सरकारको चुकेको चाहिँ यस्तो छ सर, अहिलेसम्म बजेट बनाउँदाखेरि कसैले पनि दुःख मनाउ गरेका छैनन्। यो देशको सर्वाधिक बजेट बनाउनेमा एउटै व्यक्तिलाई नाम लिए हुन्छ सर, त्यो रामकृष्ण सुब्बा, जागिर सुब्बा, नाम रामकृष्ण। उनीले मैले 3-4 वर्ष अगाडिदेखि हेर्दैछु, त्यो टाइप गर्ने बेला जहिले पनि उनलाई प्रयोग गरिँदो रहेछ, झन्डै 70-75देखि हरेक साल त्यो डाटा छ नि पहिला राज्यहरूबाट आएको कति जग्गामा हाम्रो मकै छरिन्थ्यो त्यसलाई नै जिडिपीमा लिएर आएर जोडिदिएको छ। मकै छर्न छोड्या बाँझो जग्गा अहिले 50% भन्दा बढी जग्गा बाँझो भइसक्यो, भएकै छैन, यो राज्यमा पेपरमा भइरहेको छ।
तर त्यहाँ मकै खेती भएको भए छ, पेपरमा खाएको मकै उत्पादन भएको भए छ।
हामीलाई चाहिने मकै जति हो होइन, 15-16 लाख मेट्रिक टन जति चाहिने हो, हामी 21 लाख मेट्रिक टन खरिद गरेर देखाउँछौँ। हाम्रो आफ्नै उत्पादन होइन 18 लाखदेखि 20 लाख मेट्रिक टन पानीको मौसम हेरे पछाडि त्यति भयो उत्पादन भयो भन्छ। वास्तविक आवश्यकता हामीलाई 16 लाख मेट्रिक टनभन्दा चाहिँदै चाहिने छैन। हेर्नुहोस् है,
होइन, यहाँ त धेरै विद्वान विद्वान अर्थमन्त्रीहरू पनि भए होइन, विदेशका ठुला ठुला विश्वविद्यालयमा पढेका मान्छेहरू पनि अर्थमन्त्री भए, तर किन एकजना सुब्बालाई बजेटको आँखा चिम्म गरेर जिम्मा लगाइदिन्छन् त?
यस्तो हो, यस्तो भयो। कोही गर्दो रहेछन् भने तपाईँको सबै बेला डाटा यसो गएको बेला लिने र त्यसको खर्चहरू खाने, अनि त्यो कलेक्सन गरेर लिएर आए पछाडि अनि त्यो जम्मै लिएर आएर जम्मा गर्दै एकतिर लिएर गएर दिने होइन। जम्मैतिरबाट आइसके पछाडि अब बजेट भने त केही पनि होइन सर, जम्मा 10 मिनटमा त त्यो अहिलेको वार्षिक आय व्ययको लागि त मलाई त 10 मिनट भए पुग्छ। अर्थमन्त्रीले झन्डै झन्डै 4 घन्टा र यो होइन 17 करोडभन्दा बढी त बजेट निर्माण खर्चमा झन्डै 50 करोडभन्दा माथि खर्च गर्छन् होइन।
बनाएको छैन,
अहिले काहीँ केही पनि छैन सर। सबैभन्दा सजिलो के छ भनेदेखि अहिलेसम्म कर्मचारीले तलब कति खाएको छ राज्यसँग रेकर्ड छ होइन सर। यो साल कति दिया भने पछाडि यो साल कर्मचारीलाई तलब शीर्षकमा कति गएको त रेकर्ड छ नि त राज्यलाई।
हुनै पर्यो।
अब यो साल तलब बढ्दैन भनेदेखि आउलाई चाहिने त्यति त हो नि। हामीले अर्को साधारण खर्चलाई खोज्नुपर्छ। हाम्रा गाडी घोडाहरू कतिवटा किन्ने हो, तिनीहरूलाई मसलन्द कति चाहियो, कार्यालय सञ्चालन खर्च कति हो, हामीलाई वृद्ध भत्ता बाँड्दाखेरि कति पैसा, हाम्रो पोहोरको साल 1 खरब 16 अरब छुटाएको मध्ये कति पैसा गयो, कति पुगेन, यो साल त डाटा आउँछ हाम्रो। गत हामीले यो बजेट रनिङ बजेटमा 1 खरब 16 अरब रुपियाँ पैसा हामीले सामाजिक सुरक्षा कोषमा पैसा पठाउँछौँ होइन। हामीले पेन्सन कोषबाट 1 खरब 20 अरब रुपियाँ पैसा पठाउँछौँ होइन। यो साल हाम्रा कति रिटायर भए, त्यो हरेक मन्त्रालयले आफ्नो डाटा ले भन्ने बित्तिकै त त्यो त हामीसँग आइहाल्यो नि। त्यो खाली भयो पछाडि अर्को नियुक्ति गरे हुन्छ। नर्मल्ली हामी अहिले 11 खरब रुपियाँ पैसा हामीलाई साधारण खर्च चाहिएको छ भने हामीले केही सुविधाहरू थपेर लिएर जाने कर्मचारीलाई भन्यौँ भने 10 देखि 15% थप्यौँ भने 10% थप्यौँ भने 1 अरब थपिन्छ। 12 खरब रुपियाँ पैसा हामीलाई साधारण खर्च लाग्छ। सकियो त अब बजेट सकिहाल्यो नि, जसो जति चाहिने हो त्यति बोलाइराख्नु पर्दैन नि त। जब मैले तैँले यति पाउने भनेर लेखिराख्नु पर्ने त होइन नि मन्त्रालयले। अब 12 खरब त चाहिन्छ होइन। अब हामीले ऋण कति ल्याएका छौँ, हाम्रो अहिले 26 खरब चाहन्छन्, 27 खरब मोटामोटी। अब 2 महिनामा हाम्रो केही नभए पनि हामी 30 खरब पुग्छौँ, किनभने यो 2 महिना त हामीलाई सञ्चालन खर्च ऋण नकाटे त सुकै छैन।
यति यहाँले भनिराख्नु भएको छ होइन, हामी सञ्चालन खर्च हामीलाई ऋण नकाटी भएको छैन पनि भन्दै हुनुहुन्छ।
बगै छैन।
हरेक ठाउँमा पुँजीगत खर्च हुन नसकेर बजेट फ्रिज भयो पनि हामी भनिराखेका छौँ। यसलाई मिलाउन सक्ने चाहिँ वातावरण बनाउन सकिँदैन।
अब सुन्नुहोस्, त्यहाँ नमिल्ने कारण म भन्छु अहिले तपाईँलाई। अब यसबाट म सररै जाउँ है त, बजेटमै गइदिएँ। अब त्यस पछाडि गएर वित्तीय व्यवस्थापनमा हामीलाई कति पैसा आयो? 27 खरबको हामीलाई 4 खरब रुपियाँ चाहियो यो साल हामीलाई होइन। मोड अफ पेमेन्टको कति छ हाम्रो, प्रिन्सिपल कति फिर्ता गर्ने हो, ब्याज कति तिर्ने हो, राज्य त अलरेडी ऋण लिँदै दिन थाहा छ नि त्यो पैसा त व्यक्तिलाई थाहा हुन्छ, राज्यको थाहा भएन। 4 खरब रुपियाँ हामीलाई चाहियो, 16 खरब गयो। अहिलेसम्म हामीले पुँजीगत खर्च कहिले 3 खरब 51 अरब छुटाएको हो, परार पनि त्यही छुटाएको हो, त्योभन्दा अघिल्लो साल पनि त्यही होइन, 3 खरबभन्दा माथितिर छुटाएको। अर्धवार्षिक समीक्षा गरेर आधी घटाएको, 20% घटाएको छ हामीले। त्यस पछाडि गएर 30% जति फ्रिज खाता यो राज्य बाध्य भएर हाल्छ सर, किन पैसा छैन। फ्रिज खाता बजेट नबनाउँदाखेरि बजेट परेन भनेदेखि जम्मै रिसाउँछन्। बजेट पऱ्यो भने पछाडि ए मेरो बजेट पऱ्यो भनेर ठान्छ मान्छेले, त्यो हालिदिनु पऱ्यो, खुसी बनाउन निम्ति हालिदिने।
खुसी बनाउनै पर्यो।
अब दिनलाई पैसा छैन, फ्रिज खाता हालिदिने, काम गर्न सकेन। अहिले तपाईँको सरकारले जानी जानी झन्डै 50, 60, 70वटा पालिकामा प्रमुखहरू पठाएन र खिच्यो के भने उपप्रमुखले आर्थिक हैसियत काम गर्ने अधिकार पनि दिएन। यो ग्रान्ड डिजाइन भन्छन् यिनीहरूले भन्दाखेरिको अथवा सरकारको गोप्य पोलिसी नै हो, ताकि समयमा खर्च नभए पछाडि बजेट फ्रिज हुने, पैसा पर्सेन्ट घट्छ, त्यो पैसा राज्यले दिनु पर्ने, सार्वजनिक ऋण उठाउनु पर्ने, बेजत भएन, त्यसको लागि उसले जानी जानी कर्मचारी नपठाएको।
यसरी आरोप पनि हुन्छ कि यहाँले भनेको चिज आरोप मात्रै पो हुन्छ कि फेरि?
हेर्नुहोस्, एकदम तपाईँको नत्र किन अब बजेट हेर्नु न 70% नै खर्च हुँदैन। अब म
तर एउटा कुरो के सुनिँदैछ पछिल्लो समयमा भने विशेष गरी वृद्ध भत्ता भनौँ न, ज्येष्ठ नागरिकलाई दिइराखेको भत्ताको उमेर 68 वर्षबाट दिइन्थ्यो र त्यो फेरि 70 बनाउन भन्नको लागि अहिले एउटा प्रतिवेदन सरकारलाई प्रस्तुत भएको छ। यो पनि त्यसकै द्योतक हो।
यिनीहरूले अहिलेसम्म त्यो वास्तविक अध्ययन नगरेर त्यो दिँदाखेरि के गर्नुपर्छ भन्ने कुरो थाहा नभएकाले पपुलिस्ट बजेट ल्याउने, त्यो बजेट लिएर आए पछाडि चुनावमा भोट माग्न जाने, त्यसका लागि लिएर आउने होइन, अर्धबुद्धि भएका मान्छेहरूले बनाएको बजेट भएर त्यो अहिले अर्थ मन्त्रालयले, हजुरलाई म यहीँबाट सार्वजनिक यो ठाउँबाटै भन्दैछु म होइन, आर्काइभमा बस्छ, जम्मै जान्छ, म 20 खरबमा राज्य ठेक्का लिन्छु सर, आगे साललाई 20 खरबलाई म 20 खरबको बजेट लिएर आउँछु, 20 खरब रुपियाँ पैसाको म आफ्नै स्रोतबाट उठाउँछु, करको दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ। करमा अहिले जति विद्यमान कर प्रणालीबाट कर आएको छ, दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ। राज्यसँग त्यति पैसा छ, यो काम उनीहरूले खोजेका छैनन्। सार्वजनिक ऋण 68मा होइन, म 65मा पेन्सन खुवाउँछु, त्यो भत्ता छ नि 5000 होइन 7000 खुवाउँछु। कर्मचारीले अहिले खाइरहेको तलब त्यसको सिधै डेढी खुवाउन सकिन्छ। अहिले के अब योजना अहिले छ नि सर।
यो योजना यहाँले बनाउन सक्नुहुन्छ भनौँ न, होइन?
सर तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, सञ्चार माध्यमले वार्षिक 1 खरब रुपियाँ बुझाउँछ, 1 खरब। तपाईँले फ्रिक्वेन्सीको पैसा तिर्नुहुन्छ, वार्षिक रोयल्टी बुझाउनुपर्छ फ्रिक्वेन्सीको। 100 कतिवटा 20वटा छ डाटा केबलहरू।
अब त्यसरी हिसाब गर्न नथालौँ, हामीसँग त्यो समय छैन।
सुन्नुहोस्, म जम्मै हिसाब ल ठिक छ, म अब तपाईँलाई सरै भनिदिन्छु। गाडीबाट 2.5 खरब, पेट्रोलियम पदार्थबाट 2 खरब, 4.5 खरब, सञ्चारबाट 1 खरब 5 खरब, मालपोतबाट 1.5 खरब 7 खरब, 6 6.5 खरब, अनि पर्यटनबाट झन्डै पर्यटन र पासपोर्ट बनाएर 1 खरब, अनि यातायातबाट 1 खरब, एक एक खरबका दरले पैसा उठ्ने गरी मैले सजिलै छोटो भनेको 1 खरब म हिसाब गरेरै पुर्याइदिन्छु। बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खरब, विदेशमा रहेको सञ्चित हामीहरूको 22 खरब रुपियाँ पैसाको 4.5%ले ब्याज हुन आउने नेपाल राष्ट्र बैङ्कलाई आउने ब्याज, हाम्रो सञ्चितको पैसा आउँछ है, ब्याज आउँछ, त्यो पैसाको ब्याजको रकमबाट हामीलाई राष्ट्र बैङ्कको पैसा भने कसको, नेपाल सरकारको 1 खरब, तपाईँको मदिराजन्य पदार्थ के भ्याट शीर्षकबाट झन्डै 3 खरब, अनि भन्सारबाट
अत्याधिक।
यो जम्मै गर्दाखेरि 20 खरब पुग्छ कि पुग्दैन? 20 खरब पुग्छ कि पुग्दैन? म तपाईँलाई भने टेलिकमहरूका तिनवटा सिजीको नेटवर्क, त्यो एनसेल र नेपाल टेलिकम, तिनटाले वार्षिक 4 अरबका दरले 20 अरब होइन सर ऋण गर्ने चार्ज, फ्रिक्वेन्सीको होइन त्यो 4 अरब पर होइन, म वर्षको 12 अरब रुपियाँ त्यो भयो, 12 अरब त वार्षिक बुझाउँछ उसले।
ल यस्तो छ त नि, देशमा पैसाको अभाव छैन, हामी ऋण मात्रै बढाइराखेका,
हो,
कसले निम्त्यायो?
चुवाको झन्डै 60% छ, जनताले तिर्ने कर 60% छ र चुहाव 60% छ। अर्को कुरो तपाईँलाई यो सरकारले बनाइदिएको डाटैबाट हेर्नुहोस्, 1500 रुपियाँ पैसा हाम्रोको डलर, $1500 पर क्यापिटा इन्कम, हाम्रो खर्च $1200 खर्च हुन्छ। हाम्रो खर्चमा झन्डै 55% हाम्रो ट्याक्समा जान्छ, अप्रत्यक्ष कर गर्दाखेरि जसरी पनि 55 जान्छ। 55 भने पछाडि हामी $650 हाम्रो ट्याक्स, $650 इन्टु हिसाब त हामीले 3 करोडमा गरे त हो नि, पर क्यापिटा भने पछाडि 3 करोड, 3 करोड इन्टु 650 गर्नुहोस्, इन्टु
हामी समयको एकदम पाबन्दीमा छौँ होइन?
140 गर्नुहोस्, पुगेन सर?
र जस्तै विशिष्टहरूको सेवा सुविधाको बारेमा यहाँको अन्तिम प्रश्न लिएँ मैले, के छ यहाँको धारणा?
हो, विशिष्टहरूको लागि सेवा सुविधाहरू, विशिष्टहरूको संरक्षण गर्नुपर्छ। यो अनाधिकृत सेवा सुविधाहरू विशिष्टहरूलाई दिएर खान नपाउने बेला तपाईँको लाख लाखका तलब र खाने दाल भात खाने यो दिनु सबैभन्दा राज्य दोहन गर्नेको मात्र उपाय हो, अरू के पनि होइन।
हस्,
जस्तो राष्ट्रपतिलाई उसको पेन्सन बराबर आयो नि त, पेन्सन बराबरले खान पुग्छ, गाडी घर जम्मै दिइसके पछाडि उसलाई तलब चाहिँ 2 लाख 3 लाख रुपियाँ सुविधा चाहिँ किन दिनु पर्यो?
भनेपछि यो पनि अनावश्यक भयो।
यो अनावश्यक खर्च हो। अनि तपाईँको प्रदेशका सांसदहरूलाई मन्त्री बनाउने होइन सर, सांसदले 2 लाख तलब खाएर केही फरक पर्दैन। मेरो जिल्लामा 4 जना अनि मनोनित गर्दा 6 जना जति छन्, 6 जना मान्छेले मेरो जिल्लाका समस्याहरू खोज्ने अनि त्यस पछाडि गएर बजेट बनाउने, त्यो बजेट बनाएर राज्य केन्द्रसँग बजेट मार लिएर गएर त्यसको अनुगमन गरेर जिम्मेवारी सहित लिएर गएर राखिदियो भनेदेखि 2 लाख होइन, मेरो सांसदले 3 लाख खायो भने केही फरक पर्दैन थियो। हेटौँडा बसेर खाइदिएर अनि गाउँले काम अर्काले गर्ने भइदिए पछाडि अनावश्यक भयो।
हस्, यहाँको धेरै महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई विशेष धन्यवाद।
हस्त, नमस्कार।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।